गणेश गुरुङ हो, मेरो घर कास्की। म सन् 2002बाट हङकङमा अहिलेसम्म बसिरहेको छु र म हङकङ आएपछि मैले 2004 सालबाट तमू ट्यो ह्युल हङकङको कोषाध्यक्ष पदमा रहेर एक कार्यकाल पुरा गरेँ र त्यहाँपछि फेरि मैले तमू ट्यो ह्युल हङकङको सचिव जस्तो गरिमामय पदमा बसेर मैले काम गरिसकेको मसँग अनुभव छ। साथीभाइहरूले यसपटक तमू ट्यो ह्युलको अध्यक्षतामा नेतृत्व गरेर जानुपर्छ भन्ने जुन दबाब हङकङवासी तमु दाजुभाइ दिदीबहिनीहरूले गर्नुभयो र म पनि अहिले फुर्सदमा बसेको हुँदाखेरि, म अरू सङ्घ संस्थातिर नभएको हुँदाखेरि ठिकै छ नि त, तपाईँहरूको रिक्वेस्टलाई म पुरा गर्न सक्छु। म तमू ट्यो ह्युल हङकङको अध्यक्षमा रहेर तमू ट्यो ह्युलको पहिचानलाई बढाउने काम गर्न सक्छु भन्ने उद्देश्यले म अध्यक्षको उम्मेदवारी दिएको हो। मलाई खास गरी म जहाँ रहे पनि मलाई मेरो पहिचान भनेको मलाई गुरुङको नामले मलाई चिनेको हुन्छ। त्यसकारण म अरू ठाउँ रहँदा पनि या हङकङमा रहँदा पनि म एउटा गुरुङको संस्थामा रहेर गुरुङ जातिको लागि मैले काम गर्न पाएँ भने मलाई गर्व महसुस हुन्छ। त्यसकारण म तमु जातिको हक हित सुरक्षितको लागि सुरक्षा गर्न र तमुहरूको पहिचान दिलाउनको लागि म तमू ट्यो ह्युल हङकङमा म आउन लागेको। तमू ट्यो ह्युल हङकङमा रहेर कोषाध्यक्षको पद, सचिवको पद सम्हाल्दाखेरि मैले इमान्दारितापूर्वक सञ्चालन गरेको थिएँ र हङकङवासी सम्पूर्ण तमुहरूलाई यो इतिहास थाहा छ कि गणेशले राम्रै गरेको हो भन्ने जुन रेस्पोन्स आएको थियो र अहिलेको स्थितिमा पनि फेरि तपाईँ नै अध्यक्षको उम्मेदवारमा आएर तमू ट्यो ह्युललाई फेरि यसको इज्जत बढाइदिनुपर्छ भन्ने सम्पूर्ण अधिकांश तमु दाजुभाइ दिदीबहिनीहरूको आकाङ्क्षा भएको हुनाले मैले उम्मेदवारी दिने घोषणा गरेको हो। र मलाई लाग्छ मेरो इमान्दारिता, मलाई लाग्छ मेरो कार्यक्षमताले गर्दाखेरि सम्पूर्ण हङकङवासी तमु दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। निर्वाचन प्रणाली हो, अध्यक्ष हुनलाई सबैले ताक्नु भएको छ, यो चाहिँ नि उहाँहरूको नैसर्गिक अधिकार हो, त्यसमा उम्मेदवार हुन पाइँदैन भन्ने कुरा हुँदैन। लोकतान्त्रिक परिपाटीले निर्वाचनमा जाँदाखेरि हङकङवासी तमुहरूले को मत अर्थात् उसको विश्वास जसले जित्न सक्छ उसले नै तमू ट्यो ह्युल हङकङको अध्यक्ष आठौँ अधिवेशनमा हुनेछ। र म के भन्न चाहन्छु भने तमु जातिलाई हङकङवासी तमु जाति मात्रै नभएर सिङ्गो नेपालमा रहेका नेपाली तमुहरूको एकताको लागि, उनीहरूको हक र अधिकारको लागि आवाज बुलन्द गर्न सक्ने क्षमता मसँग भएकोले ममाथि हङकङवासी तमु दाजुभाइ दिदीबहिनीहरू सबैले विश्वास गर्नुहुनेछ। यो आठौँ अधिवेशनमा म विजयी हुन सकेँ भने सकभर सकेसम्म म हङकङमा रहेका तमुहरूको आँकडा निकालेर सम्पूर्ण तमुहरूको पवित्र संस्था तमू ट्यो ह्युल हङकङमा आबद्ध हुनको लागि र सङ्गठित हुनको लागि म पहल गर्नेछु। र खास गरी तमु जातिको हङकङमा अधिक बसोबास रहे तापनि अहिले क्षेत्रीय, गाउँले विभिन्न समाजहरूमा रहेर सिङ्गो मातृ संस्थाप्रति वास्ता नगरिएको जुन अवस्था छ, म त्यसरी लुकेर बसेका प्रतिभाहरूलाई, तमुहरूलाई तमू ट्यो ह्युल हङकङमा आबद्ध गराउनलाई म मेरो आफ्नो सकेसम्मको प्रयास जारी गर्दै सम्पूर्ण हङकङवासी तमुहरूलाई एकताको एउटै झन्डामुनि गोलबन्द गर्ने प्रयास गर्नेछु। पहिचानको लागि फेरि पनि मलाई एकपटक सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म के कुरा प्रतिबद्धता जनाउन चाहन्छु भने तपाईँहरूले ममाथि त्यो विश्वास राख्नुभयो भने तपाईँहरूको विश्वासको म कहिले पनि कुठाराघात गर्ने छैन। धन्यवाद।